आज हामी नेपालगञ्ज।
भुतैया।
हजुरहरू घर यहीँ होइन र यो टोलमा होइन भनेर चिनिन्छ बाँके जिल्लाको कोल।
यहीँ हो हामी।
कता हिँडिराख्नु भएको भनिदिनु न।
यता घाँस काट्न जङ्गल। फर्स्ट टाइम आएको।
फर्स्ट कहाँ हो हजुरको घर? आज हामी नेपालगञ्ज बाँके जिल्ला नजिकै रहेको कोलपुरको अनि हाम्रो एकजना सानी नानीको हेप्पी बर्थडे रहेछ। अनि त्यो हेप्पी बर्थडे बनाउनको लागि आएको। ल मैले मेरो तर्फबाट हेप्पी बर्थडे है। मसँग खुल्ला त छैन। ल्याउ नानु उठ त। खै होइन, मैले दिने हो हेप्पी बर्थडे तिमीलाई, सानो मान्छेलाई। उठ ल, उठ ल, मैले हेप्पी बर्थडे। के नाम हो नानु? Rostika Thapa Magar. Thank you. अनि सधैँ खुसी रहनु अनि स्वच्छ रहनु है, राम्रोसँग ज्ञानी हुनु, पढ्नु है। ल बाई, नमस्ते गरिदेऊ त। ल म यो भाइरल तालमा आएको थिएँ। घर कुन ठाउँ अरे? जिगाउँ। जिगाउँ भने कहाँ, यहाँ नजिकै हो?
बैजनाथ 5।
ए बैजनाथ 5 जिगाउँबाट। अनि यहाँ हेप्पी बर्थडे। अनि सानी नानीको हेप्पी बर्थडे भन्दै यतातिर फेरि घाँस काटेको भिडियो पनि देखाइराखेको छु। अनि अर्को यता दिदी भेटाइसकेको छु, उहाँलाई पनि नमस्ते गरेँ। उहाँसँग पनि केही सोधपुछ।
कति
रमाइलो रहेछ, हेर्नु पर्यो।
ज्याकेट गर्नु भयो।
घाँस हाँसी ल्याएर आउनु भएको छ बहिनी। बहिनी यता कहाँ आएको हजुर? कता हिँडिराख्नु भएको?
यता घाँस काट्न जङ्गलतिर।
ए घाँस काट्न जङ्गलतिर।
के पाल्नु भएको छ?
अनि हजुरको यो ताल नजिकै रहेछ, कति रमाइलो छ है यहाँ।
रमाइलो छ हाम्रा त।
गोरु हो कि भैँसी हो कि पाल्ने, बाख्रालाई हो कि?
बाख्रालाई हो।
ए बाख्रालाई हो। अनि हजुरको घर कता, यहाँ नजिकै कता?
यहाँ नजिकै, यहाँ ताल नजिकै।
के बाजुरा टोलीमा बस्नु भएको छ?
81 नगर बाजुरा टोल भन्छन्।
ए
बैजनाथ 3 पर्छ।
यो बैजनाथ पऱ्यो है।
बस्नुभएको हाम्रो बहिनीसँग पनि भेट भयो।
बैजनाथ 3 पर्छ।
अब यो उहाँसँग भेट हुँदा हुँदै हामी एकैछिनमा अनि एउटा भिडियो सुटिङ भइराखेको छ महिला दिदीबहिनीहरूको, त्यसलाई देखाउन गइरहेको छु। कस्तो छ त हेरौँ त त्यो भिडियो। अनि कस्तो गीत गाइराख्नु भएको छ हाम्रो बहिनीहरूले, एकछिन हेरौँ है सबैजनाले।
जन्म भयो दरिया कडारीमा जन्म भयो।
दरिया भेरीमा बाल भयो कठाई, दरिया भेरीमा बाल भयो कठाई।
दरिया भेरीमा बास भयो कटाई, दरिया भेरीमा बास भयो कटाई।
दरिया हामी त बढिँदै गयौँ, दरिया हामी त बढिँदै गयौँ।
दरिया हामी त बुढिँदै गयौँ, दरिया हामी त बुढिँदै गयौँ।
दरिया।
जुम्लाबाट।
ए जुम्लाबाट हो। अनि के के पाउँछ, के हो जडीबुटी यो?
एक ठाउँमा पाउँछ, भातो च्याउ पाउँछ, भुट्टी च्याउ पाउँछ, सतुवा पाउँछ।
ए त्यसो भने प्रत्येक शनिबार आइ हजुरको शुभ नाम भनिदिनु त।
मेरो नाम धनसिंह नेपाली, जुम्ला 3 वडा, कर्णाली अञ्चल, धुना गाउँपालिका, तेह्र। सबैको आग्रह त्यही हो, सन्चो भने बिहारको तेल पाइन्छ, भाँगाको तेल पाइन्छ, सबै अर्ग्यानिक पाइन्छ।
Thank you, धन्यवाद। अनि उहाँले अर्ग्यानिक केही जडीबुटीहरू ल्याउनु भएको छ।
सुतैया ताल भनेर नाम लेखा त।
सुतैया ताल भने त्यहाँ पर।
यो सुतैया ताल नभएर नाम भुतैया।
हजुरहरू घर यहीँ होइन र यो टोलमा होइन?
यहीँ हो हामी।
यो के बाजुरा टोली टोल भन्ने रहेछ होइन?
यो बाजुरा टोल यतापट्टि हो, हामी उतापट्टि हो।
ए यो बाजुरा टोल। हजुर कुन टोलमा हो?
हामी उतापट्टि।
एक मात्रै कोलपुर नगरपालिकाभित्र पर्ने,
ए अनि यो भाइरल ताल भनेर चिनिन्छ बाँके जिल्लाको कोलपुरभन्दा अलि अगाडितिर
कोलपुर नगरपालिकाभित्र
बैजनाथ गाउँ। यो तालमा तपाईँहरू खेल्न जानुहुन्छ कि नै?
हामी त मर्छौँ त्यहाँ गएर त को, हामी त डर लाग्छ।
मान्छे खान्छ अरे, मान्छे तानेर खान्छ अरे।
ए होइन, कोही त केटाहरू यस्तो केटाकेटीहरू
जान्छन्, खेल्छन्।
खेल्छन्? ए अनि हजुरको लागि यो ताल नजिकै भएको कारणले हावापानी चाहिँ अरू त खेल्न यताउति ठिकै छ भनौँ। बच्चा बच्चीदेखि डर, बच्चा बच्ची डुब्छन् होला भनेर डर लाग्छ होला, त्यसको लागि ध्यान पुर्याउनु होला दिदीहरू है।
डर छ।
हामी भाइरल ताल नजिकै पुगेको छौँ अब।
अहिलेसम्म दुईजना मरिसक्यो अरे, अहिलेसम्म दुईजना मरिसक्यो अरे।
ए यसमा दुईजना पहिला मृत्यु पनि भइसकेको रहेछ। यो ताल भनेको तालमा जस्तै पौडी खेल्न नजान्ने मान्छे ले जानु पनि हुँदैन, तर हेर्नको लागि रमाइलो गर्नको लागि यो ठाउँमा आउँदा हुन्छ, रमाइलो छ।
तान्नु अरे उता।
अनि यो हामी जङ्गलभन्दा अलि अगाडितिर आइराखेका छौँ। हेर्नु त।
यही पारी नै रहेछ।
ए पारी हो।
हजुर।
अनि यो ठाउँको नाम के हो? यो गाउँको नाम?
ए गाउँको नाम बाजुरा टोल।
के अरे बाजुरा टोली।
बाजुरा टोल।
बाजुरा टोल।
ए बाजुरा, ए यता चाहिँ बाजुराको मान्छे धेरै छ।
सबै यो बाजुराको।
ए हाम्रो पहाडदेखि आएर बस्नु भएको छ यहाँ। यो सुतैया ताल नजिकै रहेको यो बाजुरा टोली भन्ने रहेछ है। अनि यो बाजुरा टोलीमा को गाउँहरू रहेछ। हजुरहरू आउनु होला, कति राम्रो ताल छ। अनि यसलाई माया गरेर अनि हजुर भाइरल ताल पनि भनिन्छ यसलाई। अनि हजुरहरू आउनुभयो भनेपछि यसै तालमा आउनु होला। नेपालगञ्जमा पनि यति राम्रो ताल छ है। नेपालगञ्ज बाँके जिल्लाको नेपालगञ्ज नजिकै रहेको कोलपुर नजिकै एउटा बानियाबार भन्छ त्यहाँ। यो तालको छेउछाउमा हेर्नु त अनि रमाइलोको लागि अथवा यो ताल हेर्नुको लागि आएर साथीहरू केही दर्शकहरू बसिराखेको छ यो तालको रमाइलोपन र हरियो छायापन लिनको लागि। अनि हजुरहरू घर यतै हो? कुन ठाउँ? ए आज कुन नानीको हेप्पी बर्थडे हो? ए ल, अनि हाम्रो एकजना सानी नानीको हेप्पी बर्थडे रहेछ। अनि त्यो हेप्पी बर्थडे बनाउनको लागि आएको। ल मैले मेरो तर्फबाट हेप्पी बर्थडे है। मसँग खुल्ला त छैन। ल्याउ नानु, उठ त। खै होइन होइन, मैले दिने हो हेप्पी बर्थडे तिमीलाई, सानो मान्छेलाई। उठ ल, उठ ल, मैले हेप्पी बर्थडे। के नाम हो नानु? Rastika Thapa Magar. Thank you. अनि सधैँ खुसी रहनु अनि स्वच्छ रहनु है, राम्रोसँग ज्ञानी हुनु, पढ्नु है। ल बाई, नमस्ते गरिदेऊ त। ल म यो भाइरल तालमा आएको थिएँ। घर कुन ठाउँ अरे? जिगाउँ। जिगाउँ, जिगाउँ भने कहाँ, यहाँ नजिकै हो?
बैजनाथ 5।
ए बैजनाथ 5 जिगाउँबाट अनि यहाँ हेप्पी बर्थडे बनाउनुको लागि आउनु भएको रहेछ। अनि यो भाइरल ताल भएको कारणले रमाइलो रहेछ। अनि उहाँको हेप्पी बर्थडे भन्दै फेरि म यो भाइरल तालको अगाडि बढिराखेको छु। हजुरहरू पनि आउनुहोला है। मैले यो सानो भिडियो बनाइराखेको छु। गाइस सबैजनालाई नमस्कार। यो भाइरल ताल हो, विश्वास नमाने हेर्नुहोस् तपाईँहरू, हेर्नु त। भाइरल बनाउनको लागि बाख्राहरू पनि भाइरल बनाउन आएछन् है। बाख्रा, खसी, मान्छे सबैको भाइरल हो यो भाइरल ठाउँ हो। यो बाख्रा के भाइरल गर्नलाई ल्याए हो बाबु? ए बाख्रा पनि भाइरल गर्न ल्याएको रहेछ नि त। हेर त, हाम्रो यो भाइरल ताल हो, सबैजना आउनु होला। नेपालगञ्ज कोलपुर नजिकै रहेको एउटा यो भाइरल ताल नजिक छौँ हामी। बाख्रा, भैँसी, गोरु कति राम्रो छ। हामी पनि यो आज शनिबारको देउडा गीत हेर्नको लागि आएको हो।
Hello guys, hello, welcome to our vlog. हामी चाहिँ आज यहीँको राम्रो छ क्या मम्मी त्यहाँ। मम्मी किन जानुभयो त्यहाँ?